आपदाम अपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री सीतारामचन्द्राभ्यां नमः। श्रीमती रामानुजाय नमः। हामी आगामी असार 22 गतेदेखि कार्तिक 19 गतेसम्म हरि शयनी एकादशीदेखि हरिबोधिनी एकादशी पछिको पूर्णिमासम्म संसारकै एकमात्रै श्री पञ्चमहालक्ष्मी मन्दिर चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ श्रीवनधाम भक्तपुरमा रहेको संसारको एकमात्र श्री पञ्चमहालक्ष्मी मन्दिरमा सोही मन्दिरको अक्षय कोष स्थापनाका लागि भनेर परमश्रद्धेय अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजको पावन संकल्पानुसार 4 महिनासम्म श्रीमद् वाल्मीकिया रामायणमा आधारित चातुर्मास्य ज्ञान महायज्ञ सञ्चालन हुँदैछ।
परम वन्दनीय अनन्त श्री विभूषित श्री मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजीका श्री चरणारविन्दमा कोटिशा साष्टाङ्ग प्रणति निवेदन गर्दै मञ्चस्थ श्री स्वामीजीहरू, अनन्त श्री विभूषित श्री स्वामीजीहरूका श्री चरणारविन्दमा कोटि कोटि साष्टाङ्ग प्रणति निवेदन गर्दै भर्खर भर्खरै युवा विद्वान स्वामीजीहरूबाट पनि बडा दिव्य राम्रो राम्रो भगवानको लागि मङ्गलाशासन भएको छ। श्री स्वामीजीहरूलाई पनि हार्दिक हार्दिक कोटि कोटि नमन साष्टाङ्ग निवेदन गर्दै आजको यस बालगोपाल प्राण प्रतिष्ठा महोत्सवकी प्रमुख केन्द्रबिन्दुमा रहेर हामीहरू सबैलाई यहाँ एकत्र बनाएर हामीहरूलाई भगवानको नेत्रोन्मीलनको शुभ सौभाग्य प्रदान गर्नुहुने परम वन्दनीय तपस्विनी, आफ्नो जीवनमा थक निरन्तर रूपमा भगवानको सेवा भक्तिपरायणा भएर आफूलाई अनुभव भएदेखिको लगभग 25
र यो ज्ञान महायज्ञमा देशभरबाट तमाम सनातन धर्मावलम्बी सज्जन महानुभावहरूको शुभ आगमन हुँदैछ। कोही कर्ता बनेर अनेकौं माध्यमबाट सहभागी हुँदै हुनुहुन्छ। यहाँहरूलाई पनि जय बागमती टेलिभिजन हेरेर रहनुहुने यो मिडिया मार्फत सबै दर्शकहरूलाई पनि हामी प्रेमपूर्ण निमन्त्रणा गर्दछौँ।
वर्षदेखिको यो श्रीधाम भन्नुपर्दाखेरि लगभग 5वटा 7वटा कोठाहरू फेरि फेरिकन पनि भगवानको सेवा गर्नुको लागि सबै भक्तहरूलाई समायोजन गरेर अथक प्रयास गरेर हामीहरूलाई बेला बेलामा निमन्त्रणा गरेर कहिले एकादशी प्रवचन, कहिले चतुर्मास प्रवचन, कहिले अन्य अन्य झुला आदि दिल्लीका उत्सवहरू, यस्ता यस्ता उत्सवका माध्यमद्वारा सबैलाई भगवानको अभिमुखमा लिएर आउनका लागि प्रयत्न गर्नुहुने।
यदि हजुरहरूको भौतिक रूपमा सहभागी हुने सम्भावना भएन भने पनि विभिन्न सामाजिक सञ्जालहरूबाट युट्युब, फेसबुक, जय श्री मुक्तिनाथ सन्देश, आचार्य सुदर्शन बडाल नाम गरेको फेसबुक पेज, युट्युब च्यानल लगायतका विभिन्न सञ्जालहरूबाट यताकता जय बागमती टेलिभिजन आदिबाट पनि यहाँहरूले यस कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुनेछ। 4 महिनाको यो दिव्य रामायण ज्ञान महायज्ञमा सहभागी हुनका लागि म हार्दिक निमन्त्रणा गर्दछु। जय श्री मुक्तिनाथ।
भागवत शास्त्रले बताए अनुसार हाम्रो जीवनको लाभ भनेको भगवत स्मृति नै हो। यो जीवन हाम्रो लागि अब फेरि होला नहोला कसलाई थाहा छ? हजुरहरूलाई थाहा छ फेरि मान्छे भएर आउने हो? कसैले आफूलाई ठेगान दिन सक्नुहुन्न म फेरि मान्छे भएर आउँछु। त्यसकारण हाम्रो लागि त यही जीवन अन्तिम हो। त्यसकारण अब के बनिन्छ थाहा छैन। सत्कर्मको फलले यदि हामीलाई भगवानले कृपा गर्नुभएछ भने मुक्ति मिल्ला, आखिरमा मुक्ति मिलेन भने पनि केही छैन। हामी आचार्यका शरणमा परेका छौँ। आचार्यका दिव्य कृपाले हामी चाहे कीट योनिमा गएर जन्मिन पनि किन नपरोस् अथवा हामी विष्ठाका किरा नै हुन पनि किन नपरोस्, तर हामीलाई हाम्रा आचार्यको कृपा र हाम्रा भगवानको जो इच्छा छ त्यही अनुसारको हामीले त्यो प्राप्ति गर्ने हो। त हाम्रो फेरि पनि जन्म हुन्छ भन्ने कुराको कोही ग्यारेन्टी छैन। त्यसकारण यो संसारमा बडा दुर्लभ भएको भगवानको सेवा गर्न पाउनु यो हाम्रो जीवनको लाभ हो, परम लाभ हो। श्री चक्रपाणी स्वामीजीले अहिले डोको भर्ने कुरा गर्नुभयो। संसारमा यस्ता डोका तपाईँहरूले कति भर्नुभयो। आज यहाँको एउटा सानो कालो ब्यागको डोको पनि भर्नलाई मुख मुख चाहिँ आएछ। यसको लागि पनि सबै दाता महानुभावहरूलाई जोरदार तालीले हार्दिक हार्दिक धन्यवाद। सबैले दिनुभयो, कसैले छुटाउनु भएको भए मेरो छुट्या छ भनेर त्यो घाँटीमा आइपुगेलाई चुली बनाइदिनु होला। त्यति भयो भने अवश्य मेरो पनि पुग्छ। किनभने सन्तले भन्नुहुन्छ, बुद्धि बढी चतुराई बढी औ सुन्दरता तन में प्रगटी है। बुद्धि बढी चतुराई बढी औ सुन्दरता तन में प्रकटी है। मान बडो धन धान बडो है, यस कीरति जग में।